घरायसी कामबाट व्यवसायसम्म कालिज पालनमा सफल बन्दै तिर्सना रिजाल। स्वरोजगारको बाटो समातेर आर्थिक आत्मनिर्भरता हासिल गर्ने सफल महिलाहरू समाजमा प्रेरणाको स्रोत बन्दै गएका छन्। घरको चौकटीबाट बाहिर निस्किएर कृषि लगायत लघु उद्यममा लाग्ने महिलाहरूले आफ्नै सिप र मेहनतका भरमा उदाहरणीय सफलता हासिल गरिरहेका छन्। त्यस्तै एक उदाहरण हुन् झापा बिर्तामोड नगरपालिका 6 बुट्टाबारीकी तिर्सना रिजाल। 4 वर्ष अघि सामान्य गृहिणीको भूमिकामा सीमित रहेकी तिर्सनाले श्रीमान भीमप्रसाद रिजालको सुझाव र सहयोगमा कालिज पालन सुरु गरिन्। सुरुमा काठमाडौँबाट महँगो मूल्यमा चल्ला ल्याएर फर्म सञ्चालन गरेकी उनी अहिले योजना एकीकृत पशुपन्छी फर्म तथा ह्याचरी उद्योगको सफल सञ्चालिका बनेकी छन्। दर्शक महानुभाव नमस्कार, म विनोद पाण्डे। आज म झापा जिल्लाको बिर्तामोड नगरपालिका वडा नम्बर 6 बुट्टाबारीदेखि करिब 2 किलोमिटर दक्षिण योजना एकीकृत फर्ममा आइपुगेको छु। यो कालेज फर्म कसरी सञ्चालनमा ल्याउने सोच भयो र यो फर्म सञ्चालन गरिराख्दा के कस्ता चुनौतीहरू र अवसरहरू प्राप्त भइरहेका छन्, अब यस फर्म सञ्चालिकासँग केही कुराकानी गरौँ। यहाँलाई स्वागत छ।
हजुर नमस्ते, मेरो नाम तिर्सना रिजाल।
हजुरको शुभ नाम? तपाईँले यो पन्छी, यो कालिज पालन गरिराख्नु भएको छ।
हजुर हजुर,
कालिजलाई पालन गर्नुपर्छ भन्ने प्रेरणा कहाँबाट प्राप्त भयो?
यो चाहिँ मेरो श्रीमानकै then हो, यसमा चाहिँ उहाँकै then छ। अब दुबई पहिले जानुभएको थियो, उहाँ बस्दाखेरि उहाँले युट्युबबाट देख्नुभएछ यसरी काठमाडौँमा पालेर चाहिँ अत्याधिक फाइदा लिन सकिन्छ होइन, विदेश किन गइराख्ने, स्वदेशमै केही गरौँ भन्ने हिसाबले उहाँले 60-70 हजार अब ओभर टाइम गर्दाखेरि 80-90सम्म कमाएर पठाउनुहुन्थ्यो। उहाँले उहाँको चाहिँ मन नराखेर चाहिँ यहीँ आएर केही गर्छु भनेर चाहिँ आएर चाहिँ यो हामीले चाहिँ दुईजना बुढाबुढीको मेहनतले आफैले थोरै लगानीबाट पनि हामीले बिस्तारै ठुलो बनाउँदै आज यहाँसम्म आइपुग्यौँ। उहाँले नै काठमाडौँदेखि ल्याएर सुरुमा त हामीले 300-400 रुपियाँ गोटासम्म किनियो। अब किन्दा अलिक महँगो पर्यो, अब भने जस्तो सस्तोमा पाइएन। त्यो भएकोले गर्दा अहिले हामीले आफैले ह्याचरी दुईवटा बनाएर आफैले चल्ला उत्पादन गरेर चल्लादेखि लिएर हामीले बच्चा हप्ता दिने, 15 दिने, एक दिनेदेखि लिएर तपाईँलाई मासुको लागि योग्यसम्म कालिजहरू यहाँबाट हामी दिने गर्छौँ।
करिब 4 कट्ठा क्षेत्रफलमा फैलिएको तिर्सनाको कालिज फर्म अहिले झापा क्षेत्रकै एक चर्चित केन्द्र बनेको छ। अन्डा, चल्ला र परिपक्व कालिज उत्पादन गर्ने यो फर्मबाट सस्तो मूल्यमा चल्ला उपलब्ध हुने भएकाले झापा मात्र नभई अन्य जिल्लाबाट पनि ग्राहकहरू आउने गरेका छन्। अनि यो फर्ममा तपाईँ चाहिँ व्यावसायिक रूपमा होटल व्यवसायहरू चाहिँ आएर तपाईँहरूकोबाट चाहिँ कालिज लानु हुँदैछ, व्यक्तिगत रूपमा चाहिँ कालिज खरिद गर्न आउनेहरूको सङ्ख्या कस्तो छ यहाँ?
आउनुहुन्छ आउनुहुन्छ, खोज्दै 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 मान्छे यहाँ म एक दिन एक घन्टाको लागि कहीँ गयो भने 3-4 जना मान्छे आएर फर्किसकेको हुनुहुन्छ। त्यस्तो छ कि अब केटाकेटी मात्रै मम्मी हुनुहुन्न भनेर अब हामी जान्दैनौँ भनेर छोराछोरीले भन्दाखेरि अब 3 चोटि 4 चोटिसम्म अस्ति आउनुभएछ र अहिले बिहान चाहिँ मलाई भेट्नु भएर अनि चल्ला लानुभयो। अब यहाँ त्यसरी लोकल 8-10वटा रहरले पाल्ने, व्यावसायिक रूपले नै पनि पाल्छु भन्ने चल्ला पाल्ने पनि आउँछन्। खानैको लागि पनि हामी एउटा दुईवटा लान्छौँ भनेर अब चारो दोकानहरूका होइन, म चारो किन्न गएको ठाउँमा दबाई किन्न जान्छु, तिनीहरू कालिज छ भनेपछि हामी पनि आउँछौँ भन्नुहुन्छ, होलीहरूमा हामी खान आउँछौँ है भन्नुहुन्छ। त्यस्तो लोकल मान्छे पनि आउनुहुन्छ होइन, फाटाफुटा एउटा दुइटा लानुहुन्छ। अब एउटा दुइटा लाँदा पनि घर त चलो, तर मुष्ट पैसाको लागि चाहिँ हामीले होटलमै दिने व्यवस्था गरेका छौँ।
गरेको छ।
किनभने एकैचोटि 30-40वटा जाँदा त हामीलाई 50-60 हजार रुपियाँ आयो होइन,
भनेपछि एकै दिनमा तपाईँको धेरै सङ्ख्यामा मान्छेहरू व्यक्तिगत रूपमा आएर खरिद गरे भने उहाँहरूलाई सहज रूपमा तपाईँ बेच्नुहुन्छ।
बेच्न सक्छु म। किनभने होटल भनेको उसले एउटैबाट 6,000 खान्छ भने अब लोकल मान्छेहरूले भनेको बिचरा उनीहरूले खानको लागि स्वादको लागि लग्नु भएको हो होइन। त्यसरी आउनुभयो भने म अब उहाँहरूलाई मिलाएर सुलभ तरिकाले होइन, अब यहाँ आउँदा छानेर लान पाउनुहुन्छ। होटल लाँदाखेरि म जस्तो पनि लान्छु, जस्तो पनि उनीहरूले राखिहाल्छन्, उनीहरूलाई फाइदै छ। अब लोकल मान्छेहरू आउनु भने म छानेर जुन चाहिँ ठुलो छ उहाँहरूले खानको लागि लानुभएको होइन, अलिकति बढी नै मासु होस् भनेर म ठुलो चाहिँ छानेर दिन्छु के भन्नु, तपाईँहरू कुन चाहिँ तपाईँहरू यो भन्नुहुन्छ म त्यही समाइदिन्छु भन्नुहुन्छ। अनि ऊ त्यो रातो भन्नुहुन्छ कसैले, त्यो मयुर जस्तो निलो चाहिँ पक्रिदिनु भन्नुहुन्छ, जुन भन्नुहुन्छ म खेदाएर त्यही समाएर दिने गरेछ।
हाल फर्ममा सयौँ सङ्ख्यामा कालिज हुर्कँदैछन्। आउने दसैँको बजार लक्षित गर्दै करिब 800 कालिज परिपक्व पार्ने योजना तिर्सनाले बनाएकी छन्। अबको 2 महिनाभित्र तयार हुने कालिजका भाले र पोथी दुवै प्रकारको उत्पादनले बजारमा राम्रो माग पाउने देखिन्छ।
फर्ममा थोक ग्राहक, होटल व्यवसायी र स्थानीय उपभोक्ताहरूको दैनिक चहलपहल हुन्छ। कतिपय होटल सञ्चालकहरू त फर्ममै आइपुग्नुहुन्छ। मागअनुसार म आफै पनि कालिज बोकेर ग्राहक कहाँ जान्छु, तिर्सना बताउँछिन्।
म त त्यही भन्छु, अब कस्तो भन्नुहुन्छ भने आफ्नो कमाइ भनेको आफ्नो रहेछ, आफ्नो हिसाबले चल्न पाइन्छ होइन। अब मैले पनि पहिले दुई पैसामा अब आश गर्नु पर्थ्यो भने अहिले के छ त, एउटा मान्छे आयो भने 2000मा एउटा भाले लगाउनु मलाई त भयो नि त, 2000 भए पनि भएन त। अब होटलमा अब तपाईँलाई महिनामा म 2-4 ठाउँमा पुर्याउँछु, पैसाको अभाव हुँदैन, छोराछोरीले के खान्छु भन्दा दिन सकियो होइन। अनि अब त्यत्तिकै टिकटक हेरेर चाहिँ आश गरेर एउटाको कमाइले महँगाइ यस्तो छ, धान्न पनि त मुस्किलै पर्छ होइन। अब छोरा मान्छेले यसमा गर्नु पर्दैन। अब हेर्नु त म एक्लै, अब छोराछोरी, छोरी सानै चाहिँ छोरा क्याम्पस जान्छ, छोराछोरीको भर नभए पनि छोरोले चारो चाहिँ ल्याइदिन्छ। म एकजना महिलाले हेर्नु त अब यहाँ 1000 कालिजसम्म पालेको छु भने अब 200-300कै सुरुवात गरेर चाहिँ दिदीबहिनीहरूले पनि लगेर पाल्नुभयो भनेदेखि होइन, अब उहाँहरूले पनि बेचेर चाहिँ दुई पैसा आम्दानी गर्न सक्नुहुन्छ। घर चलो भने श्रीमानको पैसा जोगिन्छ, पढाइ अब पढाइ खर्च, घर खर्च 200-300 पाल्नुभयो भने पनि त्यति त हुन्छ, त्यति भयो भने पनि त श्रीमानको कमाइ त बच्यो नि त।
पहिले कुखुरा खसीको पालन गर्दै आएकी तिर्सनाले अहिले ती सबै बन्द गरी कालिज पालनमै केन्द्रित भएकी छन्। उनी भन्छिन्, कालिज पालनमा कम मेहनत र थोरै लगानीमै राम्रो आम्दानी हुने भएकाले अहिले म यही क्षेत्रमा पूर्ण रूपमा लागेकी छु।
यहाँ मान्छे आउनु भने वल्लो घर पल्लो मलाई बोल्ने फुर्सद छैन, म चाहिँ यतैतिर पस्छु, यसो हिँड्छु, यतै आफ्नै फर्मतिर पस्छु, दुईवटा भए पनि हेरिन्छ बुझिन्छ होइन। अब कुरा के सुनिराख्नु भनौँ, चाहिने काममा गयो, व्यस्त पनि भइयो होइन, दिमागमा टेन्सन पनि भएन। अब भोलि यतिमा बेच्छु, यति पैसा आम्दानी हुन्छ, यस्तो गर्छु भनेर एउटा योजना पनि बन्न सकिँदो रहेछ पैसा भएपछि होइन।
भनेपछि तपाईँ धेरै सन्तुष्टि हुनुहुन्छ।
म सन्तुष्टि छु, सन्तुष्टि भएरै मैले सुरुमा तपाईँलाई काठमाडौँबाट 100 कालिज ल्याएको। अब मैले अब मार्केट नभेटेको भए त मैले यत्रो लगानी गर्ने थिइनँ नि त। मलाई मार्केट पनि भेटेँ, राम्रो पनि लाग्यो। बाख्रा मैले घटाएँ, अहिले मैले सबै बाख्रा खना, यो चाहिँ सजिलो, बिहान उठो चारो दियो, एकचोटि पानी दिएपछि अब भोलिपल्ट मात्रै 5-5 लिटरको डब्बामा दिएपछि एक दिनलाई पुग्यो पानी। चारो बिहान एकचोटि दियो, दिउँसो एकचोटि दियो, अर्थोक गर्नु केही परेको छैन। यसो एकचोटि आएर घुमो के गर्दैछन्, यसो काहीँ दुलो पारो कि भनेर यसो हेरो घुमो। त्यति गर्दाखेरि तपाईँले अब 10,000मा यहीँ हाम्रो चेलीबेटीहरू बिर्तामोडमा गएर दिनभरि चप्पल जुत्ता बेचेर चाहिँ स्यास्या र फ्याँफ्याँ गर्दै आएको अवस्था पनि छ। त्यो गर्नुभन्दा त आफ्नो घरको हो, घर पनि हेरियो, रेखदेख पनि भयो, बालबच्चाले टाइममा खाना पनि पाए होइन त। घरको सुरक्षा गरिगरिकन तपाईँलाई मैले यहाँनिर 10,000 त के, मेरो यहाँ महिनामा 30,000 कमाइ छ होइन। 60,000को बेचेँ भने महिनामा 30को चारो खाए पनि 30 त मेरो बच्यो नि त। न कसैले कराउँछ यो अब भएन भन्नु पनि परेन, आज गाडी छुट्यो है भन्नु पनि परेन, साँझ पऱ्यो भन्नु पनि परेन, घरैमा छु।
अब एउटा प्रश्न के हो भने नि, तपाईँले गर्नुभएको छ अहिले यो ठाउँको माग अनुसारको तपाईँको उत्पादनले धानेको छ, बजार पनि तपाईँलाई पर्याप्त छ। अब धेरैजनाले यो चाहिँ फेरि व्यवसाय गऱ्यो भने त फेरि चाहिँ यो चाहिँ बिक्री नभएर समस्या आउला कि अथवा तपाईँको अनुभवले के भन्छ, कतिसम्म माग हो यो झापाको माग?
होइन, मलाई त नि जति मागे पनि म पुर्याउन सक्छु पनि। मलाई मार्केटमा मैले अझै ठाउँ सानो छ होइन, अहिले यो बनाएँ अर्को साल त्यो बनाएँ, त्यस्तो मार्केट मलाई समस्यै छैन। मैले अहिले दुईवटा मात्रै होटलमा दिइरहेको छु अनि फाल्टो आउने मात्रै। मैले अहिले खोज्ने हो भने काँकरभित्तातिर 10वटा होटलमा खोज्न सक्छु म, 4000 कालिजसम्म म बेच्न सक्छु, त्यति ममा आँट छ। तर के छ भने 4000 कालिज त पाल्नु त्यसको लागि सिर्जनालाई अलि महँगै छ, जालो हाल्नु पऱ्यो, के गर्नु पऱ्यो, बिस्तारै बिस्तारै क्रमैसँग बढाउँदा ऋण खोज्नु परेन। यही कालिजको लगानीले कालिजमै बढाउँदै पनि घर चलाउँदै गर्दा त भोलि केही कथमपाल भएन भने पनि ऋणमा डुबिएन नि त।
जस्तै यो कालिज पालन गर्नका लागि तपाईँले कुनै प्रशिक्षण लिनुभयो कि भएन वा आफ्नै अनुभवका आधारमा चाहिँ काम भइरहेछ?
मेरो त यो अनुभव होइन, मेरो श्रीमानकै अनुभव हो होइन। काठमाडौँ गएर 7 दिन जति तालिम पनि लिनुभयो। सुरुमा हामीले ह्याचरी त ल्यायौँ, अब पहिलोचोटि हामीले 3-4 हजार अन्डा गाड्यौँ, अनुभवै भएन होइन, कसो गर्ने गर्ने। अब ह्याचरी त ल्याइयो, अब त्यसको अब तपाईँलाई अन्डा निकाल्ने बेलामा 3 दिन चाहिँ अलिक हाई बनाउनु पर्दो रहेछ, थाहा भएन। 60मै राख्यौँ अन्डा, हामीले 4-5 हजार गाड्यौँ, हामीले पोहोरको साल त्यति निकाल्न सकेनौँ। अब के चाहिँ कारणले यस्तो हो भनेर हामीले फर्ममा गएर चाहिँ बुझ्दाखेरि चाहिँ तपाईँलाई निक्लिने बेलामा चाहिँ अलिकति तापक्रम बढी चाहिँदो रहेछ, यसको अन्डा तपाईँलाई अलिक साह्रो हुन्छ कि, त्यो भएकोले गर्दा अलिकति बढी तापक्रम चाहिने हुनाले गर्दा अब बुझ्यौँ। बुझेर चाहिँ अर्को सानो ह्याचरी पनि बनायौँ। बनाएपछि अब अहिलेलाई चाहिँ हामीले यो सबै आफ्नै चल्ला आफ्नै ह्याचरिङको यो उत्पादन हो। हामीले यसपालि चाहिँ 800-900 हजार जति चल्ला छन् यहाँ, एउटा पनि किनेनौँ हामीले, आफ्नै ह्याचरीबाट उत्पादन हो। अब त्यसरी कोही अब पाल्छु भनेर आउनु भएछ भने, इच्छुक भएर आउनु भने हामी चल्ला पनि दिन्छौँ होइन। हामीले त जिरोबाट सुरु गरेको, पहिले हामीसँग ह्याचरी थिएन। मेरो बुढाले माछाको कार्टुनमा, उहाँले माछाको कार्टुनमा तपाईँलाई 3-4 हजार जति खर्च गरेर चाहिँ 100-150 अन्डा हालेर त्यसरी चाहिँ बढाउँदै बढाउँदै अनि आम्दानी हुँदै गयो। यसैको आम्दानीले ह्याचरी किनेका हौँ हामीले। अब त्यसरी थोरै तरिकाले डिम्मै उत्पादन गर्छु भन्नुभयो भने ह्याचरी पनि हामी उपलब्ध गराइदिन सक्छौँ। अब यो जाली साली पाल्नुहुन्छ भने उहाँहरूलाई अनुभव छैन भने हामीलाई जाली कहाँबाट उपलब्ध हुन्छ भन्दाखेरि हामी यहीँ ल्याएर पनि उहाँहरूलाई उचित मूल्यमा दिन सक्छौँ होइन। त्यसरी अब हामी 300-400 पाल्छौँ चल्लासहित। अब यो हाम्रो सबै बन्दोबस्त के हो, कहाँबाट ल्याउनु हो भन्नुभयो भने उहाँहरूलाई हामी सबै सहयोग गर्छौँ।
जे होस्, तपाईँले सहयोगी भूमिका निर्वाह गर्नुहुन्छ।
म तालिम दिएर यसरी गर्नु भनेर त्यस्तै पऱ्यो भने हामी नजिकै पऱ्यो भने हामी गएर निरीक्षण पनि गरिदिन तयार छौँ। किनभने लगानी लागेर चाहिँ डुब्दाखेरि सबैको मन रुन्छ नि त होइन। सबैलाई नाफै होस् भन्ने हुन्छ। उहाँहरूले पनि नाफा गरेर दुई पैसा आम्दानी हुँदा उहाँहरूले दिएको आशीर्वाद हामीलाई पनि लागोस् भन्ने मेरो चाहिँ सिद्धान्त त्यो छ। त्यस कारणले अब मैले पालेँ, अरू चाहिँ उँभो नलागुन्, अरूको चाहिँ मरोस् भन्ने होइन। सबैजनाले चाहिँ यसै गरी आम्दानी गरौँ होइन। सबैजना आफ्नो खुट्टामा उभिन सक्ने सक्षम भौँ, सबैतिर कुखुरा जस्तो यो कालिज पनि खान सक्ने क्षमता सबैमा होस् भन्ने चाहिँ मेरो धारणा।
घरायसी काममै सीमित रहेकी तिर्सना अहिले व्यावसायिक रूपमा आत्मनिर्भर मात्र नभई अन्य महिलाका लागि प्रेरणाको स्रोत बनेकी छन्। उनले सुरु गरेको फर्मबाट चल्ला लिएर व्यवसाय थालेका अरूले पनि राम्रै आम्दानी गरिरहेको अनुभव उनले सुनाएकी छन्। उद्यमशील महिलाहरूको यो यात्रा केवल तिर्सनाको व्यक्तिगत सफलताको कथा होइन, यो सम्पूर्ण समाजका लागि नारी सशक्तिकरण र स्वरोजगारको ज्वलन्त उदाहरण हो। तिर्सनाले देखाएको बाटो पछ्याउँदै अन्य महिलाहरू पनि आत्मनिर्भर बन्न सक्ने स्पष्ट सङ्केत यो सफलताले दिएको छ। दर्शक महानुभाव, तपाईँलाई मैले नजिकबाट देखाइरहेको छु। यहाँ मसँग कालिजको भाले हातमा छ। यो कति सुन्दर छ, हेर्दै पनि राम्रो, आकर्षण पनि छ र यसको मासु अत्याधिक मिठो। अहिले यसको माग अत्याधिक रूपमा बढिरहेको छ। उहाँले जुन उत्पादन गरिराख्नु भएको छ कालिजहरू बजारलाई पुर्याउन सकिराख्नु भएको छैन। तपाईँहरू पनि कालिजको स्वाद लिन चाहनुहुन्छ भने अथवा पालन गरेर व्यावसायिक बन्न चाहनुहुन्छ भने तपाईँहरू पनि यहाँ आउन सक्नुहुनेछ। तपाईँहरूलाई यो सामग्री कस्तो लाग्यो? पक्कै पनि राम्रो लाग्यो होला। एकजना महिलाले गरेको प्रयास, मेहनत, सङ्घर्ष, त्यही सङ्घर्ष आज उदाहरणको एउटा प्रेरणाको पात्र बनेको छ। त्यही अवसरलाई उहाँले अवलम्बन गर्दै अघि बढिराख्नु भएको छ। उहाँले जस्तै हरेक गाउँका महिला दिदीबहिनीहरूले केही न केही यस्ता उद्यमशील कामहरू गर्न जरुरी छ। क्यामेरामा विकास उप्रेतीका साथमा विनोद पाण्डे।
नागरिकको संचार, आमसंचार.com।